है नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ? के छ हालखबर है? आज नेप्सेमा एनालाइसिस गर्दैछु है त। नेप्से इन्डेक्समा आज 74.73 अङ्कले घटेको छ भने 2.62 प्रतिशतले घटेको छ। 2776मा आइपुगेको छ मार्केट है। 2776.36 पैसामा आइपुगेको छ। 255वटा स्टक घटेको छ भने 13वटा स्टकहरू मात्रै बढेको छ है त। अनि मार्केट बिहान ओपन भएदेखि घट्न सुरु गरेको, घटेको घटे घटेको घटे, मजाले घट्यो है, मजाले फलिङ भइराख्यो। अनि आज चाहिँ गेनरको टप गेनरमा चाहिँ अझै पनि 3वटा छन्, सबै आइपिओ ग्रुपको छ। अनि टप लुजर एकदमै धेरै घट्नेमा एनआरआइसी 9.84 पर्सेन्टले घटेको छ। एसएपिडिबिएल पनि 7%, एनएचपिसी 7%, शिवश्री 7%, एचडिएचपिसी 7.6% है। अनि यो चाहिँ टप लुजरमा भयो भनेपछि टप टर्नओभरमा चाहिँ एचआरएल देखिएको छ है त। एचआरएलमा अनि अपीमा एनजिपिएल, शिवम र एनआरआइसी। टप भोल्युम चाहिँ केबिएल, अपी, रिधि र एकेजेसिएल, एनएचपिसी र टप ट्रान्जेक्सन सोलु त्यही आइपिओमा एचआरएल अनि त्यसपछि एनआरआइसी अनि केबिएल र एनएचपिसीमा टप ट्रान्जेक्सन भएको छ। भनेपछि आजको कारोबारमा टर्नओभर चाहिँ 12 अर्बको छ। टर्नओभर 12 अर्बभन्दा माथि चाहिँ हिजोभन्दा चाहिँ कम छ है। अनि त्यस पछाडि अब जाउँ हामी इन्डेक्स पछाडि सब इन्डेक्सतिर कुन कुन कति कति घटेको छ हेरौँ त। ब्याङ्किङ 2.2 के अरे 2.31ले चाहिँ पर्सेन्टले घटेको छ। ब्याङ्क पनि मजाले ओपन भएदेखि झरेको झरे छ। 19वटा स्टकमा 19वटै घटेको छ। डेभलपमेन्ट ब्याङ्कमा 3.18 प्रतिशतले घटेको छ भनेपछि 16वटा स्टकमा 16वटै घटेको छ। फाइनेन्समा पनि 15वटा स्टकमा 15वटै घटेको छ, 3 पर्सेन्टले घटेको छ। होटल पनि 2.12 अङ्कले के अरे पर्सेन्टले झरेको छ भनेपछि तपाईँको 7वटा 8वटा स्टकमा तपाईँको 7वटा घटेको छ, एउटा चाहिँ बढी नै छ अझै पनि। हाइड्रो भनेको लगभग 95वटा स्टकहरू घटेको छ, 7वटा स्टकहरू चाहिँ थोरै उसमै छ, बढेको उसमा छ है त। यो 2.81ले बढेको छ, सरी घटेको छ। इन्भेस्टमेन्ट सेक्टरमा तपाईँको 2.67 प्रतिशतले घटेको छ अनि 7वटै स्टकहरू झरेको छ यसमा है। लाइफ इन्सुरेन्स पनि 2 पर्सेन्टले घटेको छ। म्यानुफ्याक्चरिङ 0.39 प्रतिशतले घटेको छ। माइक्रो फाइनेन्स पनि मजाले घटेको छ 1.99 भने लगभग 2 प्रतिशतले। नन लाइफमा पनि तपाईँको मजाले घटेको छ, 12वटा स्टक घटेको छ, एउटा मात्रै बढेको। अदर्समा पनि पुरै टोटल्ली 8वटा घटेको छ। ट्रेडिङमा दुइटै घटेको छ है त। अब सबसे धेरै आज घटेको डेभलपमेन्ट ब्याङ्कमा 3.18, 3 3मा फाइनेन्समा अनि त्यस पछाडि 5मा सबसे धेरै घटेको भनेको 5 पर्सेन्टको त उसले घटेको भनेको अदर्समा है। अदर्स पछाडि ट्रेडिङ, ट्रेडिङ पछाडि डेभलपमेन्ट ब्याङ्क, डेभलपमेन्ट पछाडि फाइनेन्स, फाइनेन्स पछाडि हाइड्रो पावर, हाइड्रो पावर पछाडि ब्याङ्किङ, ब्याङ्किङ पछाडि होटल होइन। यस्तै गरेर सबै झरेको छ है त, नन लाइफहरू पनि है। यो भयो। अब हामी चार्टमा जाउँ है त। चार्टमा जाँदाखेरि क्यान्डलले के भनिरहेको छ त आज है त। क्यान्डलले मैले तपाईँहरूलाई पहिला पनि खबर गरिराखेको थिएँ होइन, भनिरहेको थिएँ। योभन्दा अगाडिको भिडियोहरू तपाईँहरूले हेर्नु होला। नयाँ साथी हुनुहुन्छ भने पुरानो साथीले त थपाउनु भएको छ। यो ग्याप फिल गर्न आएर गएको भइदिए भए मार्केट एकदमै राम्रो हुने थियो भनेको थिएँ मैले होइन। ग्याप फिल गर्न आइसकेको छ है। गाह्रो साह्रो नमान्नु होला, मैले भनेको कुरा यहाँनिरको यो ग्याप फिल पनि गर्यो है मजाले। अनि त्यसपछि यहाँनिर थोरै सानो ग्याप थियो, यसमा पनि ग्याप फिल गर्यो। अबको ग्याप फिल भनेको यो हो है। तपाईँहरूले के देख्नु भएको छ हेर्नु होला। मैले चाहिँ यो नहुँदासम्म म चाहिँ पूर्ण रूपले विश्वास छैन भनेर सुरुदेखि नै भनेको थिएँ। आज मेरो इन्डिकेटरको उसमा पनि टच गरेर फर्केको छ। हिजो पनि टच गरेको थिएन, मैले भनिरहेको थिएँ हिजो पनि माथिबाटै सपोर्टबाट भन्दा अझै माथिबाट फर्केको छ है भनेर मैले हिजो पनि जानकारी गरेको थिएँ तपाईँहरूलाई। तर आज चाहिँ सपोर्टमै आएर थोरै मुभ भएछ। अब यो मार्केट यो एरियामा आएर साइडवेज बसेको हुनु पर्यो है त। कस्तो साइडवेज बसेको हुनु पर्यो भनेपछि यो टाइपको साइडवेज बसेको हुनु पर्यो के। झर्दै गर्दाखेरि होइन, झर्दै गर्दाखेरि साइडवेज बसेर अनि फेरि माथि गएर फेरि सपोर्ट लिएर माथि माथि लिँदै सपोर्ट लिँदै गयो भने बल्ल राम्रो हुन्छ है। अब यो एरियामा मजाले आएर सपोर्ट लिएर होइन, मजाले सपोर्ट लिएर अनि बल्ल माथि गयो भने राम्रो हुन्छ है। अबको मेन सपोर्ट यो हेर्नुहोस् है, यसरी सपोर्ट लिएर अगाडि गयो भने चाहिँ राम्रो हुन्छ है त। मेरो सपोर्टमा आइपुग्नलाई अझै पनि बाँकी छ। मेरो सपोर्टमा एउटा सपोर्ट त पहिलो सपोर्ट त आइसक्यो।
दोस्रो सपोर्टमा आउनलाई अझै बाँकी छ। जस्तो इक्जाम्पलको लागि योभन्दा पहिलाको हिस्ट्री हेर्नु होला साथीहरू, हिस्ट्री जहिले पनि हेर्नुहोस्, यहाँनिरको यो हिस्ट्री हेर्नुहोस्, देख्नुभयो नि यो हिस्ट्री है। अनि त्यस पछाडि तपाईँको योभन्दा पहिलाको अझै पनि अर्को हिस्ट्री देखाइदिन्छु। यहाँको हिस्ट्री हेर्नुहोस्, यो हिस्ट्री हेर्नुहोस्, यो हिस्ट्रीलाई हेर्नुहोस् है, यो हिस्ट्रीलाई हेर्नुहोस् है। टेक्निकलले काम गर्दैन भन्नुहुन्छ साथीहरू, टेक्निकल सेटअपले मजाले काम गर्छ है। डिसिप्लिनको साथ बसेर, डिसिप्लिन धैर्यताको साथ बसेर गऱ्यो भनेपछि काम गर्छ, आत्तिनु हुँदैन। मैले अहिले यहाँनिर डाइरेक्ट देखाउन खोजेको होइन, मैले यहाँनिर डाइरेक्ट देखाउन खोजेको होइन, म यहाँ आएर बोलेको पनि होइन। मैले जब यो ग्याप अप भयो नि तबदेखि मैले भनिरहेको छु, एकचोटि यो ग्याप फिल गर्न आइदिएको भएपछि एकदमै राम्रो हुने थियो भनेर मैले भनेको थिएँ है। ख्याल गर्नु होला, ठिकै छ, अहिलेसम्म त्यस्तो नराम्रो छैन। यहाँबाट गयो, यहाँनिर ह्याङ्गिङ म्यान बनायो, यहाँनिर पनि नराम्रो क्यान्डल छ है, ख्याल गर्नुलाई साथीहरू भनेर भनेको थिएँ। टेक्निकल सेटअप यहाँनिरबाट निस्किनुहोस् भनेर सेटअप दिएको थियो, यहाँनिर सङ्केत पनि भएको थियो है। सिक्दै जानु साथीहरू, सिकेर जानुहोस् मार्केटमा, मार्केटमा सिकेर आउनुहोस् है, सिकेर आउनुहोस्, नसिक्दासम्म गाह्रो हुन्छ मार्केटमा है, गाह्रो हुन्छ है। ल अब अगाडि बढौँ, अरू स्टकहरूको चार्टहरू हेरौँ, अरू स्टकहरू एनालाइसिस गरौँ। ख्याल गर्नुहोला, अझै पनि बिग्रेको छैन, यो सपोर्ट ठिकै छ, यहाँ एकदमै सपोर्टमा आएर बसेको छ। अबको सपोर्ट नै यही नै हेर्नु होला, मैले देखेको सपोर्ट चाहिँ यही नै हो है। मैले अहिलेबाट पनि भनेको छैन, प्रत्येक भिडियोमा मैले यस्तो बनाएर राखेको छु, हेर्दै जानु होला, अहिलेबाट पनि होइन है। ल हस्, अब जाउँ यो नेप्से इन्डेक्स पछाडि है त। नेप्से इन्डेक्स पछाडि तपाईँको सब इन्डेक्सहरूको चार्ट हेरौँ। ब्याङ्किङ अझै पनि सपोर्टमा आइपुगेको छैन। डेभलपमेन्ट ब्याङ्क सपोर्टमा आएर थोरै टच गर्यो। फाइनेन्सले सपोर्ट तोड्यो, दुइटै सपोर्टलाई तोडेर झऱ्यो। होटल पहिलो सपोर्टमा आइपुग्यो बल्ल। हाइड्रो पावर अझै पनि सपोर्टमा आइपुगेको छैन। इन्भेस्टमेन्ट सेक्टरले दुइटैलाई सपोर्ट तोडेको छ। लाइफ इन्सुरेन्सले दुइटै सपोर्ट तोडेको छ। म्यानुफ्याक्चरिङ पहिलो सपोर्ट यो, दोस्रो सपोर्ट यो। माइक्रो फाइनेन्सले दुइटै सपोर्ट, पहिलो सपोर्ट तोड्यो, दोस्रो सपोर्टमा आएर बसेको छ है। अनि त्यस पछाडि नेप्सेको त अब भइहाल्यो होइन। नन लाइफ नै दुइटै सपोर्ट तोडेर तल झरेको छ। अदर्स त पुरै यहाँबाट झरेको झरेको झरै भएको है, फर्केर जान सकेन। अनि ट्रेडिङमा पनि तपाईँको चार्ट आएन, किन आएन चार्ट? ट्रेडिङ बिबिसी आयो। ल यो दुइटै सपोर्ट तोडेछ यसले पनि, भोल्युम सहित त्यो पनि है। ल अब यस पछाडि सब इन्डेक्स पछाडि तपाईँको भित्र जाउँ, कमर्सियल ब्याङ्कको होइन स्टकहरू हेरौँ। एडिबिएल पहिलो सपोर्टलाई तोडेको छ, अबको सपोर्ट यहाँ देखेको छु। ब्याङ्किङको भने सिजेडबिआइएल पहिलो सपोर्टमै छ, दोस्रो सपोर्ट यो। इबिएल पहिलो सपोर्टमा छ, अझै पनि दोस्रो सपोर्टमा त नहोला, पहिलो सपोर्टमै साइडवेज बस्न सक्छ। ग्लोबल आर्मी ब्याङ्क पहिलो सपोर्टमा अझै ग्याप फिल भएको छैन। एचबिएल सपोर्ट पहिलो, अझै पनि ग्याप फिल भएको छैन है। केबिएल पहिलो सपोर्ट यो, त्यसपछिको सपोर्ट यो। अनि एलएसएल पहिलो सपोर्टलाई तोड्यो, अब दोस्रो सपोर्ट यो। एमबिएल पहिलो सपोर्ट यो, दोस्रो सपोर्ट यो। नबिल पहिलो सपोर्ट यो, दोस्रो सपोर्ट यो, ग्याप फिल भएको छैन है अझै पनि। एनबिएलको पहिलो सपोर्ट यो, दोस्रो सपोर्ट यो। निकाको पहिलो सपोर्ट यो। एनआइएमबी पहिलो सपोर्टमै आएर बसेको छ। पिसिबिएल पहिलो सपोर्ट यो, दोस्रो सपोर्ट यो। प्रभु पहिलो सपोर्टमै बसेको छ। सानिमा पहिलो सपोर्ट, दोस्रो सपोर्ट यो। एसबिआई पहिलो सपोर्ट तोड्यो, दोस्रो सपोर्ट यो, पहिलो सपोर्ट यो, दोस्रो सपोर्ट यो है। अनि एससिबीमा के देखेको छ भनेपछि एससिबीमा पनि पहिलो सपोर्ट तोड्यो, दोस्रो सपोर्ट यो है त। अब यस पछाडि अब हामी जाउँ डेभलपमेन्ट ब्याङ्कमा। सिओआरबिएल पहिलो सपोर्टमा छ। अनि त्यस पछाडि इडिबिएल पहिलो सपोर्ट, दुईटै सपोर्टलाई तोडेर तल झरेको छ। जिबिबिएल पहिलो सपोर्ट योलाई तोड्यो है, दोस्रो सपोर्ट यो। जिआरडिबिएल साइडवेज बस्न थालेको छ। जेबिबिएल पहिलो सपोर्ट यो, दोस्रो सपोर्ट यो। केएसबिबिएल पहिलो सपोर्टलाई तोडेको छ, दोस्रो सपोर्ट यो। एलबिबिएल पहिलो सपोर्ट तोड्यो, दोस्रो सपोर्ट यो। एमडिबी दुईटै सपोर्टमा आएर साइडवेज बस्न थाल्यो। एमएनबिबिएल पहिलो सपोर्ट तोड्यो, दोस्रो सपोर्ट यो है।
एनएबिबिसी पहिलो सपोर्ट तोडेर बसेको छ तलै है, दोस्रो सपोर्ट यो। एसएबिबिएल अझै पनि फलिङमै छ है, आइपिओ हो। एसएडिबिएल पहिलो सपोर्टमै बसेको छ, दोस्रो सपोर्ट यो। एसएपिडिबिएल फर्केर फेरि पनि सपोर्टमा आएर बसेको छ। साइन पनि गयो, अझै पनि दुइटै सपोर्टलाई तोडेको छ है त। सिन्धुमा के देखेको छ आज? एसआइएनडियु सिन्धुमा के छ भने दोस्रो दुइटै सपोर्ट मुनि बसेको छ है। गइसकेपछि बिएफसीले सपोर्ट तोडेको, दुइटै सपोर्ट तोडेको छ। सिएफसिएलले पनि दुइटै सपोर्टमा आएर साइडवेज बस्दैछ। अनि जिएफसिएल पनि दुइटै सपोर्ट तोडेको छ। जिएमएफआइएल पनि दुइटै सपोर्टमा आएर बसेको छ। गुफलले पनि सपोर्ट तोडेर तल झर्न थालेको छ है, सपोर्ट तोडेर तल झर्न थालेको छ। आइसिएफसी सपोर्ट तोडेर तल झरेको छ। जेएफएल सपोर्ट तोडेर तल झरेको छ। मञ्जुश्री सपोर्टभन्दा मुनि नै छ। एमपिएफएल सपोर्टभन्दा मुनि नै छ। एनएफएस पनि सपोर्टभन्दा तलै छ है त। पिएफएल सपोर्ट एरियाभन्दा तलै छ है। प्रोफल सपोर्ट एरियाभन्दा तलै झऱ्यो है त, इएमएभन्दा धेरै तल गइसक्यो है प्रोफल। अनि त्यस पछाडि आरएलएफएल पनि तपाईँको सपोर्टभन्दा तलै झरेको छ है आरएलएफएल। अनि एसएफसिएल पनि सपोर्टभन्दा तल झरेको छ। र एसआइएफसीमा तपाईँको सपोर्टभन्दा दुईवटा मेजर सपोर्टमा बसेको छ, माथिको सपोर्टलाई तोड्यो, तलको सपोर्टको बिचमा आएर बसेको छ है। यस पछाडि फाइनेन्स पछाडि अब हामी जाउँ होटलमा। होटलमा चाहिँ बन्दीपुरले सपोर्ट तोड्यो। सिजिएचले पनि सपोर्ट तोडेर झरेको हो। सिआइटीले पनि अझै पनि सपोर्ट तोड्यो है। होटलको त पहिलो सपोर्टमै छ, दोस्रो सपोर्ट यो हो। केडिएलले पनि सपोर्ट तोडेर बस्यो। ओएचएलले पनि सपोर्ट तोडेर, एसएचएल दोस्रो दुईवटा सपोर्टको बिचमा बस्न थालेको छ। टिआरएस सपोर्टमै छ अझै पनि है त। यो एरियामा एकुमुलेसन भइरहेको छ, पछि के हुन्छ हेरौँ है। अनि हाइड्रोमा एएचएल त फलिङमै छ अझै पनि है। एएचपिसीले पहिलो सपोर्ट तोड्यो, अब दोस्रो सपोर्ट यहाँनिर। एकेजिसिएलको पहिलो सपोर्ट यो, दोस्रो सपोर्ट यहाँनिर। एकेपिएलको पहिलो सपोर्ट तोड्यो बल्ल, दोस्रो सपोर्ट यहाँ। अपीको पहिलो सपोर्ट यो, दोस्रो सपोर्ट यहाँनिर। वरुणले पहिलो सपोर्ट तोड्यो, अब यो सपोर्टमा है। अनि बिइडिसीले सपोर्ट तोडेर तल झरिरहेको छ। बिजिडब्लुटी अझै पनि तलै नै छ। बिएचसिएलले पनि सपोर्ट पनि तोडेर तल झर्न थाल्यो है। बिएचडिसी यो पनि सपोर्ट तोडेर तल झरेको छ। अनि बिएचएल दुइटै सपोर्टको बिचमा आउन थालेको छ है, दुइटै सपोर्टको बिचमा आएर साइडवेज बसेकै हेरौँ। बिएचपिएल पनि तलै छ अझै पनि सपोर्टभन्दा। बिएनएससी पहिलो सपोर्टमा आउँदैछ। बिपिसिएल पहिलो सपोर्टमा आएर बसेको छ, सरी दोस्रो सपोर्टमा बिपिसिएल है। बुङ्गोल पनि सपोर्ट एरियाभन्दा तल झर्न थालेको। सिएचसिएल पहिलो सपोर्ट यो, दोस्रो सपोर्ट यो। सिएचएल पहिलो सपोर्टबाट झऱ्यो, अब दोस्रो सपोर्टमा आउँछ कि भन्ने छ, हेरौँ है त। सिकेएचएल साइडवेज बसेको छ। डिएचइएल सपोर्टभन्दा धेरै तल आउन थाल्यो। डिएचपिएल सपोर्ट एरियामा आएर बसेको छ। डोल्टी अझै पनि फलिङमै छ है, डोल्टी अझै फलिङ छ। दोर्दीले पनि सपोर्ट एरिया तोडेर तल झऱ्यो। इएचपिएल पनि सपोर्ट एरियाभन्दा तल जान थाल्यो है। अनि जिएचएलले पहिलो सपोर्ट तोड्यो, दोस्रो सपोर्ट यहाँसम्म आउन सक्ने सम्भावना। जिएलएच पहिलो सपोर्ट तोड्यो, अब यो यहाँसम्म आउन सक्ने सम्भावना। जिबिएल यो पनि तोडेको, अबको सपोर्ट यहाँ है। एचडिएचपिसीको पहिलो सपोर्ट तोड्यो, दोस्रो सपोर्ट यो हो है। एचएचएल पहिलो सपोर्ट पुरै फलिङ छ, दुइटै सपोर्टमा फलिङ छ, अबको सपोर्ट यो है एचएचएल। अनि हिमस्टार दुइटै सबै सपोर्ट तोडेको छ यसले इएमएको है। फेरि एचपिपिएल यो पहिलो सपोर्टमा आउँदैछ। हाइड्रो पावर पहिलो सपोर्टमा आउँदैछ। आइएचएल त पहिल्यैबाट फलिङ छ है। केबिएसएचले पनि दुइटै सपोर्ट तोडेर झरेको छ। केकेएससीले यो सपोर्ट तोड्यो, अबको सपोर्ट यो है। अनि त्यसपछि केकेएससी पछाडि केपिसिएल यो सपोर्ट ठ्याक्कै सपोर्टमा आएर बसेको छ अहिले चाहिँ है त, ठ्याक्कै सपोर्टमा आएर बसेको छ। 514 भनेको यो ठिकै छ यो एरिया भनेको है। केपिसिएल भयो। एलइसी पहिलो सपोर्ट तोड्यो, दोस्रो सपोर्ट यो 215को 200 सपोर्ट है, अबको दोस्रो सपोर्ट चाहिँ। अनि त्यसपछि माबेलले पनि सपोर्ट तोडेर झरेको छ। मकरले पनि सपोर्ट तोडेर तल झरेको छ। मान्डो पनि सपोर्ट तोडेर तलै छ अझै पनि, ग्रिन क्यान्डल भए पनि। एमबिजिसीले पनि सपोर्ट तोडेर तल झरेको छ है। एमबिजिसीको एकुमुलेसनको फेज भनेको यो एरिया अब फेरि पनि है। अनि त्यसपछि एमसिएचएल सपोर्ट तोडेर तल झरेको छ। एमइएचएल सपोर्ट तोडेर तल झरेको छ।
एमइएल पनि सपोर्ट तोडेर तल झरेको। सपोर्ट अब यहाँनिर मेनको सपोर्ट पहिलो सपोर्टमै आएर बसेको छ, मेनको भयो। अनि त्यस पछाडि एमएचसिएल पनि सपोर्टभन्दा तल नै छ अझै पनि। एमएचएल सपोर्टभन्दा तल छ। एमएचएनएल पहिलो सपोर्ट तोड्यो, दोस्रो सपोर्टमा आउँदैछ है। एमकेएचएल सपोर्ट एरियामै मुनि छ अझै पनि सपोर्ट एरियाभन्दा। एमएमकेजिएल सपोर्ट एरियाभन्दा मुनि नै छ है। एमएसएचएल सपोर्ट एरियाभन्दा मुनि नै छ। एनजिपिएलको पहिलो सपोर्ट यो, दोस्रो सपोर्ट यो। एनएचडिएल सपोर्ट एरिया तोडेर तल झरेको छ। एनएचपिसीको पहिलो सपोर्ट यो, दोस्रो सपोर्ट यो। न्यादीको पहिलो सपोर्ट तोडेर आइरहेको छ। पिएचसिएल पहिलो सपोर्ट तोड्न यहाँ रेजिस्टेन्टमा गएन, यहाँ टच नगरी फर्केको छ, सपोर्ट एरियामै आएको छ। पिएमएचपिएल पहिलो सपोर्ट तोड्यो, दोस्रो सपोर्ट यो। पिपिसिएल पहिलो सपोर्ट तोड्यो, दोस्रो सपोर्ट यो है। राधीले पनि पहिलो सपोर्ट तोड्यो, दोस्रो सपोर्ट यो। रावा पनि पुरै पनि अझै पनि तलै छ। आरएफपिएलले दुइटै सपोर्ट तोडेर तल झरेको छ है। अनि त्यसपछि आरएचजिसिएलको पहिलो सपोर्टमा आउँदैछ, अझै पनि सपोर्ट एरियामा बस्दैछ। आरएचपिएल सपोर्ट एरिया तोडेर तल झरेको छ। रिदी पहिलो सपोर्ट यो, दोस्रो सपोर्ट यो। रुरो पहिलो सपोर्ट एरियामै साइडवेज बसेको छ, पहिलो दोस्रो सपोर्ट एरियामै। साहस माथि नै बसेको छ, पहिलो सपोर्टमा अझै पनि आएको छैन। सानबी अझै पनि सपोर्ट एरिया तोडेर तल। एसजिएससी सपोर्ट एरिया तोडेर तल। एसएचइएल सपोर्ट एरियामा साइडवेज, अनि त्यसपछिको सपोर्ट यो। एसएचपिसी पहिलो सपोर्ट एरियामा साइडवेज बसेको छ। सिक्लेस पूर्ण रूपले साइडवेज बसेको छ। एसजेसिएल पूर्ण रूपले सपोर्ट एरियामा साइडवेज बस्दैछ, सपोर्ट एरियामा साइडवेज बस्दैछ। एसएमएच सपोर्ट एरियामा साइडवेज बस्दैछ यो पनि है। एसएमजेसी पनि साइडवेजमै छ अझै पनि। एसपिसी पनि फलिङ साइडवेजमै छ अझै पनि है। एसपिडिएल यो पहिलो सपोर्ट हो, दोस्रो सपोर्ट चाहिँ यो हो है। एसपिएचएल सपोर्ट एरियामा साइडवेज बसेको छ। एसपिएल अझै पनि साइडवेज छ, फलिङमै छ। एसएसएचएल सपोर्ट आयो पहिलो, दोस्रो सपोर्ट यो। तमोर पूर्ण रूपले साइडवेज बसेको छ। टिपिसी यो पहिलो सपोर्ट तोड्यो, दोस्रो सपोर्ट यो। टिएसएचएल पूर्ण रूपले साइडवेज बसेको छ। टिबिसिएल पूर्ण रूपले सपोर्टमा आएर बसेको छ, दोस्रो सपोर्ट यो है। यो एवाको पहिलो सपोर्ट यो, दोस्रो सपोर्ट यो। युएलएससीको यो सपोर्ट यो। युएमएचएल पहिलो सपोर्ट यो, दोस्रो सपोर्ट यो है, दोस्रो सपोर्टमा आउँदैछ। युएमआरएचले सपोर्ट तोडेको छ। युपिसिएलले पनि सपोर्ट तोड्यो। अबको आउने भनेको यही सपोर्ट। अप्परले पहिलो सपोर्ट आउँदैछ, त्यसपछिको सपोर्ट यो। युएसएचइसी पहिलो सपोर्ट के दुइटै एकै ठाउँ साइडवेज बसेको छ। युएसएचएलले सपोर्ट तोडेको छ, यसको सपोर्ट यहाँनिर हेर्न सक्नुहुन्छ। र भिएलयुसिएलमा के देखेछ? भिएलयुसिएलमा पनि फलिङ दियो, हेर्नुहोस्। यो सपोर्ट थियो नि, यो सपोर्टलाई तोडेर फलिङ दिएर तल झरेको छ, ख्याल गर्नु होला है त। हाइड्रो पछाडि अब जाउँ हामी इन्भेस्टमेन्ट सेक्टरमा। बिबिसी पर्दैन, त्यही मैले यहाँ राखेको छु। यो एरियामा एकुमुलेसन भएर यो सर्टमा सेल आउट गरेर फेरि झरेको छ, सपोर्टभन्दा मुनि छ। सिएचडिसी हेर्नुहोस्, यहाँ एकुमुलेसन थियो, यहाँ एकुमुलेसन थियो, एउटा टार्गेट मिट भयो, झर्न थाल्यो, सपोर्ट एरियामा आएको छ। सिआइटी यहाँ एकुमुलेसन थियो, एउटा टार्गेट मिट भयो, झऱ्यो है। इएनएल एकुमुलेसन फेजमै छ अझै पनि। हाथवे पनि एकुमुलेसन फेजमै छ। एचआइडिसिएल यहाँनिर एकुमुलेसन गरेर यहाँ सेल आउट गऱ्यो, अनि यहाँबाट आइपुग्यो, जहाँ थियो त्यहीँ आइपुगेको छ, सपोर्ट एरियामा छ है त एचआइडिसिएल। अनि इन्भेस्टमेन्ट सेक्टर त अब मैले भनिहालेँ। नेफ्रा 267मा आइपुग्यो। यो एरियामा एकुमुलेसन गरेर यहाँ प्रोफिट बुक, अनि त्यस पछाडि यो एरियामा फेरि पनि एकुमुलेसन फेजमा है त। एनआरएन पनि यहाँ एकुमुलेसन भएर यो प्रोफिट बुक, अनि त्यसपछिको एकुमुलेसन फेज फेरि यतातिर। एसटिसी पनि यो एरियामा एकुमुलेसन थियो, यो लामो रुलको के अरे प्रोफिट बुक, अनि त्यसपछिको एकुमुलेसन एरिया यो है त। इएमएले चाहिँ यो देखाइराखेको छ। एएलआइसिएल सपोर्ट एरियामा साइडवेज, सिएलआई सपोर्ट एरियामा साइडवेज, क्रेस सपोर्ट एरियामा साइडवेज, जिएमएलआई सपोर्ट एरियालाई तोडेर तल झरेको छ है। एचएलआई सपोर्ट एरियामै आइपुग्यो, धेरै तल आइपुग्यो, सपोर्ट एरियाभन्दा 365मै आइपुगेछ। अनि आइएलआई पनि सपोर्ट एरियालाई तोडेर तल झरेको छ। अनि एलआइसिएन सपोर्ट एरियाभन्दा तल झर्न थाल्यो, झऱ्यो। यो पनि लाइफ इन्सुरेन्सको यो भयो। एनएलआइसी सपोर्ट एरियाभन्दा तल है, मेन सपोर्ट, त्यसपछिको सपोर्ट यो। एनएलआई पिएमएलआई सपोर्ट एरियाभन्दा तल, एनएलआइसिएल पनि सपोर्ट एरियामा साइडवेज, आरएनएलआई सपोर्ट एरियामा साइडवेज बस्न लागे जस्तो छ। एसजेएलआइसी सपोर्ट एरियामा साइडवेज, एसएनएलआई सपोर्ट एरियामा साइडवेज हुन लाग्यो। एसआरएलआईमा के छ? एसआरएलआईमा के छ भने यो पनि सपोर्ट एरियामा फलिङै छ, अझै पनि साइडवेज बस्न थालेको छ। म्यानुफ्याक्चरिङ बिएनएल इएमएभन्दा मुनि, बिएनटी त्यो पनि मुनि नै छ। जिसिआइएल साइडवेज बसेको छ। एचडिएल साइडवेज अझै पहिलो सपोर्ट तोड्यो, दोस्रो सपोर्ट यो हो है। म्यानुफ्याक्चरिङ यो भइहाल्यो, एनएलओ यो भइहाल्यो, ओएमपिएल पनि सपोर्ट एरिया तोडेर झऱ्यो, सागर सपोर्ट एरिया तोडेर झरेको छ, एसएआइएल सपोर्ट एरिया तोडेर तल झरेको छ, सर्वोत्तम सपोर्ट एरिया तोडेर तल साइडवेज बस्दैछ। सोना पनि सपोर्ट एरिया तोडेर तल, युएनएल एसवाई प्यानल सपोर्ट एरिया यहाँ आउँछ भनेर भनिरहेको छ। यहाँ आउने बेलादेखि मैले भनेको है साथीहरू, ख्याल गर्नु होला। जस्तो एसएआइएलमा मैले यहाँनिर भन्ने बेला यहाँदेखि यो क्यान्डल बनाएदेखि यो सपोर्टमा आउँछ है, सपोर्टमा आउँछ है भनेर भनेको थिएँ। योभन्दा अगाडिको भिडियोमा गएर हेर्नु होला। आज सपोर्ट एरिया तोडेको छ है। ल, म्यानुफ्याक्चरिङ पछाडि माइक्रो फाइनेन्समा एसिएल बिएसएल सपोर्ट एरियामा साइडवेज, एएलबिएसएल सपोर्ट एरियामा साइडवेज छ अझै पनि। एनएलबीले पहिलो सपोर्ट तोडेको छ, अभियानको पहिलो सपोर्ट यो, दोस्रो सपोर्ट यो, सिबिबिएलले पहिलो सपोर्ट तोड्यो, अबको सपोर्ट यो, सिवाइसिएल दुइटै सपोर्ट तोडेर बस्यो, एकुमुलेसन फेजमै छ। डिडिबिएल पहिलो सपोर्ट यो, दोस्रो सपोर्ट यो, डिएलबिएसले पुरै एकुमुलेसन फेजमै छ। एफएमडिबिएल अझै पनि एकुमुलेसन फेजमा आइपुग्यो, फरवार्ड पनि पुरै एकुमुलेसन फेजमा आइपुग्यो, जिबिएलबिएस एकुमुलेसन फेजमा आइपुग्यो, जिआइएलबी एकुमुलेसन फेजमा आइपुग्यो, जिएलबिएसएल एकुमुलेसन फेजमा आइपुग्यो, जिएमएफबिएस पूर्ण रूपले एकुमुलेसन फेजमा आइपुग्यो, एचएलबिएसएल पनि अझै पनि एकुमुलेसन फेजमै छ, जेबिएलबी एकुमुलेसन पहिलो सपोर्ट तोड्यो, दोस्रो सपोर्टमा आउँछ जस्तो छ है। जेएसएलबिबी एकुमुलेसन फेजमै छ, केएमसिडिबी एकुमुलेसन फेजमै छ, एलबिएस सपोर्ट एरियामा साइडवेज छ, एकुमुलेसन भइरहेछ, मातृ पूर्ण रूपले एकुमुलेसन भइरहेको छ, मेरो पूर्ण रूपले एकुमुलेसन भइरहेको छ। माइक्रो फाइनेन्स त अब मैले भने एमएलबिबिएल अझै पनि एकुमुलेसन फेजमा, सपोर्ट चाहिँ दुइटै तोडेका छन्, यो पनि एकुमुलेसन फेजमै छ। नाडे यसलाई पनि पूर्ण रूपले एकुमुलेसन फेजमै छ, सपोर्ट दुइटैको तोडेको छ। नेस्डो पनि साइडवेज बसेको छ, एकुमुलेसन फेजमा छ। एनआइसिएल बिएसएल यो एरिया भनेको एकुमुलेसनको फेज हो है, यो एरिया भनेको एकुमुलेसनको फेज हो, एकुमुलेसन फेजमा आउँदैछ। एनआइसिएल बिएसएल एनएमबिएनएफ पनि एकुमुलेसन फेजमा आउँदैछ। अनि एनएमएलबिबिएल पनि पूर्ण रूपले एकुमुलेसन फेजमा आउँदैछ, फेरि पनि आरएसडिसी फेरि पनि एकुमुलेसन फेजमा आउँदैछ है। अनि त्यसपछि एसएचएलबी पूर्ण रूपले एकुमुलेसन फेजमा आउँदैछ। अनि त्यसपछि एसकेबिबिएल पूर्ण रूपले एकुमुलेसन फेजमा आउँदैछ। एसएलबिएसएल पूर्ण रूपले एकुमुलेसन फेजमै छ। समता पनि एकुमुलेसन फेजमै छ। एसएमबी पनि पूर्ण रूपले सपोर्ट तोडेर एकुमुलेसन फेजमै बसेको छ। अनि एसएमएफबिएस पनि एकुमुलेसन फेजमै छ है। एसडब्लुएमएफको भने मैले स्वस्तिक सपोर्ट एरिया तोडेको छ। एसडब्लुबिबिएल एकुमुलेसन फेजमै छ। एसडब्लुएमएफ पूर्ण रूपले एकुमुलेसन फेजमै छ। युएस एकुमुलेसन फेजमा छ। युएनएलबी एकुमुलेसन फेजमै छ। अझै पनि यो मर्जरको कारणले झर्न खोजी झरेको छ, यो पनि अझै पनि एकुमुलेसनमै छ। बिएलबिएस पनि फेरि पनि एकुमुलेसन फेजमा आइपुगेको छ। उनी लघुवित्त मर्जर हुन लाग्छ, यो पनि एकुमुलेसन फेजमै छ। नन लाइफमा एचइआई पनि तपाईँको यहाँनिर एकुमुलेसन भएको थियो, फेरि त्यही एरियामा दुइटै सपोर्ट तोडेको छ। आइजिआईले पनि दुइटै सपोर्ट तोडेको छ। अबको सपोर्ट यो, एनआइसिएलको सपोर्ट यो है, ग्याप फिल गरेको छ, दुइटै सपोर्ट तोडेको छ एनआइसी के अरे एनआइसिएलको। अनि त्यस पछाडि एनआइसिएल एनआइएलको दुइटै सपोर्टमा बसेको छ। एनएलजी सपोर्ट एरियाभन्दा मुनि छ। एनएमआइसी सपोर्ट एरियाभन्दा मुनि नै छ, झरेको छ। नन लाइफको त पुरै झऱ्यो। प्रिन्ट पनि सपोर्ट एरियाभन्दा तल झर्न थाल्यो। आरबिसिएल सेलिगो पनि सपोर्ट एरियाभन्दा तल, एसजिआइसी सपोर्ट एरियाभन्दा तल, एसआइसिएल सपोर्ट एरियाभन्दा तल, एसपिआइएल युएआइएल सपोर्ट एरियाभन्दा तल है, सपोर्ट एरियाभन्दा धेरै तल झरिसकेका छन् सबै। अनि एचआरएललाई 820भन्दा तल गउने स्टप लस भनेको थिएँ, धेरै तल आयो, 786 आइपुग्यो आज है, 786 आइपुग्यो। ओहो, अब यो कहाँ थाम्ने होला? यही एरियामा थामिन्छ होला, यही एरियामा हेरौँ होला है, यो एरिया है त। सपोर्ट एरियालाई तोडेर तल झऱ्यो, यसले पनि सपोर्ट एरिया तोडेर तल झऱ्यो। अस्ति नै देखाइसकेको थियो कि यहीँनिर सङ्केत गरिसकेको थियो। झापाले पनि सपोर्ट एरियामा साइडवेज, एमकेसिएलले पनि सपोर्ट एरिया तोडेको छ। एनआरआइसी पनि यहीँनिर भनेको थिएँ मैले है, यसमा ख्याल गर्नुलाई साथीहरू भनेको थिएँ, झरिरहेको छ। आज माइनस सर्किटमा छ।
है, माइनस सर्किटमा छ। एनआरएम पनि साइडवेज बसेको छ। एनटिसिए पनि सपोर्ट एरिया तोडेको छ। एनडब्लुसिएल पनि सपोर्ट एरिया तोडेर धेरै तल अबको सपोर्ट यो है। अनि प्योर पनि तपाईँको सपोर्ट एरियामा आएर थोरै फर्किएर रहेछ। अब यसलाई पनि थामेन भने अझै तल आउँछ। टिटिएल पनि सपोर्ट एरियामा छ, यसलाई पनि थामेन भने तल आउन सक्ने सम्भावना। साथीहरू है, यति भयो, सबै स्टकहरू हेऱ्यौँ। तपाईँहरूलाई स्टक एनालाइसिस गरेको कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला है त। तपाईँहरूलाई सिक्नुहोस् है, मैले भनेको कुरालाई शिक्षाको रूपमा लिनुहोला, ज्ञानको रूपमा लिनुहोला, स्टकलाई बाई सेलको रूपमा चाहिँ नलिनुहोला। बाई सेलको लागि चाहिँ त्यो भनेको छैन है मैले, ख्याल गर्नुहोला। हिजोको भन्दा धेरै भोल्युम आएको रहेछ है, सरी मैले अघि कम भोल्युम भनेको थिएँ होला, हिजोको भन्दा धेरै भोल्युम छ। हिजो बढ्ने भन्दा घट्नेमा धेरै भोल्युम देखिएको छ, ख्याल गर्नुहोला। मैले हिजै पनि यहाँनिर सायद टिकटकतिर हो क्या सर, यो एरियामा देखाएको थिएँ, यो एरिया नगइकन यहीँबाट फर्केको छ है त। एकदमै ध्यान दिनु होला, मार्केटले यसलाई थामेन भने गाह्रो पर्छ है। थाम्न चाहिँ अब यसैले यहीँनिर थामिने हो, यहाँबाट पनि यसलाई ब्रेक भयो भनेपछि यहीँनिर थामिने हो, नभए यहीँनिर साइडवेज बसेर माथि गयो भने राम्रो हुन्छ है त। तपाईँहरूले शिक्षाको रूपमा लिनुहोला, नआत्तिनुहोला। त्यस्तो साह्रो अप्ठ्यारो केही पऱ्यो भने चाहिँ मलाई सम्पर्क गर्नुहोला। हस् त हजुर, धन्यवाद।